ल म्यादी कान्छीहरूको लु के हो यो, ठाडो न ठाडो छ त लु। हँसायो त केटा हो। ल यो फेरि
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
देखा आपने लापरवाही का नतीजा।
कडा यार, हँसायो। ल म्यादी कान्छीको लु के हो यस्तो? लु आत्तेरी। ल लास्ट डे अफ मिदी अरे।
मैं बहुत दुखी हूँ, मैं बहुत दुखी हूँ जीगू, क्योंकि आज से हमारा विदाई होने वाला है।
ओ आयो दियो त केटोले। सही छ सही। ल ए भोडे म्यादी दाइ, ए कडा कडा यतिको चाहिँ हुनुपर्छ है।
गजब बेइज्जती है।
सही छ। यता फेरि बेग्लै छ यो जोस। ल लु केटो सुरुले उस्क्यो त। अति यार, तेरी केटो यसले हँसायो यार। तेरी
म्यादी पुलिस।
लु के हो फेरि यता केटाहरूको बेग्लै छ है यार। ओके अति यता छुट्टै छ फेरि। यो हो नि त तरिका, कला चाहिँ रहेछ है केटोको।
पहिले खडाखडी भाँडा माछला भाँडा माछ।
म्यादीको क्या भाँडा माछ केटाहरूले कडै गरे यार।
जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ।
आलुको बाछा शङ्ख।
यता छुट्टै छ फेरि।
इन कुत्तों के सामने मत नाचना।
क्यों ना नाचूं? गब्बर ने मुझे 150 रुपया दिया है।
यता पारा आफ्नै छ फेरि। बा जोस। जोस, यतिको जोस चाहिँ हुनुपर्छ यार। ल के हो यस्तो, के हो यो? ए तेरी आन्टी।
एकचोटि तपाईँ जब ड्रेस लगाएर घर जानुहुन्छ नि, आमामा कति खुसी हुन्छ कि मेरो छोरा थोरै दिनको लागि भए पनि राष्ट्र सेवामा छ भनेर आमाले गर्व गरिरहेको फिल एकचोटि महसुस गर्नु।
ल पुरै मोटिभेट हान्दै त।
नआउनु होला, उहाँको आत्मा शान्तिको लागि कामना गरिदिउँ र सोचौँ एकचोटि आफ्नो आमालाई कि आमा, म पहिलोचोटि म्यादीमा भर्ना भएकी छु र म पहिलोचोटि तपाईँको साडी फेर्दैछु आमा, म पहिलोचोटि
यतिको मोटिभेट चाहिँ हुनुपर्छ।
तपाईँको चप्पल फेर्दैछु आमा, म पहिलोचोटि पाएको तलबले आमा तपाईँको फाटेको ब्लुज फेर्ने मलाई रहर छ। आमा, आमा तपाईँलाई एक दिन मिठो खुवाउने मलाई रहर छ, एक दिन रोटी खुवाउने रहर छ।
पुरै सेन्टी बनायो त यार, कसले हो भने।
जुन दिन तलब पाउनुहुन्छ नि, त्यो दिन पहिला आफूले पाएको तलबबाट आफ्नो लागि छुट्याएर त्यति धेरै माया गर्ने आमालाई कोसेली लिइदिनु होला र आमालाई ढोक गर्नु होला। निर्वाचन सफल बनाएर आए आमा, आमा मैले नेपाल आमालाई सफल बनाएर आएँ भनेर आमालाई
यतिको मोटिभेट गरेपछि त भाइ बहिनीहरू धुरी रोयो यार।
तपाईँको छोरी र छोरा हुनमा गर्व छ भनेर एकचोटि चाहिँ भन्नु होला कि।
यता फेरि छुट्टै रमाइलो छ।
छिटो हिँड, छिटो छिटो हिँड।
म्यादी भाइ यता छुट्टै छ यार।
मारा ओभर टाइम।
यहाँ फेरि हेर त।
अगर तारा हाथ में ताकत होई तो तू रातों दिन ओभर टाइम मरब।
मेरे को बहुत हंसी आ रहा है। तुम कहाँ से आ गया अचानक म्यादी प्रहरी में?
कला त फेरि।
मैंने तो मेहनत किया, मैं तो दौड़ा और मैं पास हो गया, मगर तुम कैसे आया? तुम तो चोरी डाका करता था ना, एक नंबर का लुच्चा लफंगा था तुम तो।
ट्यालेन्ट त कडा।
मैंने चोरी छोड़ दिया, मैं अब देश को सेवा करूंगा, जो चोरी करेगा पकड़ के जेल में डालेगा।
भाइ। कडा छ कडा, यतिको कडा हुनुपर्छ।
बसी टोली चाउमिन खाला, चाउमिन खा।
चाउमिन खा, 1 2 3 खा, 1 2 3 खा। कडा टोलीले चाउमिन खायो गर्छन् केटाहरूले।
हाम्रै जिल्लामा चाहिँ त्यस्तो ठाउँ रहेछ, सुनसरी जिल्लामै। 4 दिन बसेको माछा 4 वर्ष बसेर लाग्नु
दियो त बुढोले।
निस्किन पाइँदैन होइन, निर्वाचन त्यो स्कुलबाट बाहिर निस्किन पाइँदैन। राति पनि सबै वाल हेर्नु पर्यो, बा बम फाल्छन् कि बा।
ए, यो हो नि त फेरि यता जोक्स। ए म्यादी बहिनीको। के हो यस्तो?
सानो थालमा भात हालेर ठुलो ठुलो गाँस हालेर खाला, छिटो खा। 1 2 3 ओ।
दियो त केटोले फेरि।
यो मात्रै 70।
ल कडा हान है।
सिङ्गल साइड जम्प, काम सुरु।
के हो यो, पुतली हो? छ्या,
छिटो हिँड।
हँसा यार केटाहरूले त।
सोचे जस्तो केही हुँदैन।
म्यादी बहिनीको कपडा त कडा छ त।
खालि यस्तै हुन्छ, यस्तै हुन्छ।
सही। हेर त, ओभर साइज सब बिजोग बनायो यार।
सावधान। बाए मोर।
हँसायो यार मान्छेहरूले।
भयो त नि, अब बालेन प्रधानमन्त्री पनि भयो, रासोपाले पनि जित्यो, रवि लामिछानेले पनि जिते, अब सबै कुरा ठिक भयो। तर तिम्रो इक्जाम त्यो त बालेनले आएर लेखिदिएन।
सही सही, एक्जाम त आफैले गर्नु पर्यो, एक्जाम आइसक्यो।
अनि यसपालि त दाइ सेन्टर मिलाइदिन्न भन्न नि अलिकति गाह्रै लाग्ला हेर, यत्रो महिनासम्म रवि बालेन घन्टी गर्दै हिँडेपछि।
सही सही, यसले चाहिँ अहिले सही कुरा गर्यो है। ट्रेनिङ हुँदैछ है। सही। ल। के हो यस्तो? सही। यस्तो म्यादिनीहरू। म्यादीहरूको बिदाई अब ल। 40 दिने म्यादी।
एकदमै राम्रोसँग, एकदमै कुनै विवाद रहित भएर चाहिँ काम गरिदिनु भयो, सुरक्षा दिनुभयो है। धन्यवाद यहाँहरूलाई।
ए, यसरी एप्रिसिएट चाहिँ गर्नुपर्छ है सबैले। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई म्यादी भाइ बहिनीहरूको कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला, आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोला र हामीलाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। नमस्ते, गुड बाई।